है गाइस, है यही हो मेरो चाहिँ ग्याप अब चाहिँ। अनि मेरो मेन भनेको आजको रनिङको लागि यसरी एउटा फुल फुल एउटा ब्याग छ, फोन्स, पर्स, एयरपोड्स, क्याप र goggles and me guys, me after long time. Shoes चाहिँ बल एसिसको लगाउनु जुत्ता एकदम राम्रो छ यो जुत्ताहरू। र मैले जहिले रनिङ गर्छु कि सक्समा चाहिँ लङै लाउँछु होइन, एकदम कम्फर्टेबल फिल हुन्छ कि, अलिकति दामी देख्छ कि। ओके ल है त, म निक्लेँ।
पुरै हरियाली, यता चाहिँ मान्छे दौडिने ठाउँ त्यही साइकल हिँड्छु है। म चाहिँ अहिले मान्छे हिँड्ने लाइनमा छैन, मैले बोर्ड राखेको है। यता चाहिँ साइकल हिँड्ने हो, दुइटा सेतो बाटो छुट्याएको छ होइन। यो चाहिँ मान्छे हिँड्ने बोर्ड। ओके ल, हामी अब लाग्नुपर्ने हुन्छ। म चाहिँ दौड्यो भने मन हल्का हुन्छ कि एकदम, त्यही भएर। होइन गाइस, यहाँ पनि माछा छ कि पुरै पानी नै, यो त कता पानी जम्मा बस्यो हो। सबै माछा जति सबै खोलाले पुरै माथि माथि ल्याएर होइन, यहाँ यस्तो मरेर बस्छ, कमिलाहरूले किराहरूले खाएर। ए पानी जम्मा भएको छ भने म माछामा जान्थेँ यार आज यार, एक थाक माछा मारेर जान्थेँ कि म। ए बा, म त छक्कै पऱ्यो है। हेर्नु न, अस्ति पानी परेको यत्रो ठुलो बाढी आएर यो पुरै यस्तो भइसकेको छ भने थाहै हुन्न कि कता कता पानी निक्लेको कता। हामी चाहिँ अब यो खोला, यो छ त्यहाँ खोला छेउमा।
नमस्ते, welcome back to my channel. म जेस रेस भ्लग छ सबै सन्चै होला। आज हाम्रो स्पेसल डे हुनेछ होइन। आज आफ्टर लङ टाइम पछि म रनिङ गर्दैछु। आज हामी खोलापारीतिर जान्छौँ रनिङ गर्नलाई गाइस। त्यसको लागि चाहिँ म सुजहरू, मेरो सुज है, सुजहरू जुत्ताहरू सबै अब रेडी गरेर है लास्ट लुक कस्तो हुन्छ देखाइन्छ। एउटा स्पेसल चिज पनि देखाउँछु रनिङ गर्नेहरूको लागि चाहिँ होइन, एउटा special bag, small bag it's very एकदम हुन्छ क्या बेनिफिट हुने ब्याग चाहिँ होइन, एकदम फेसिलिटी भएको ब्याग चाहिँ एउटा एकदम सस्तो भयो होइन, जापान भएको मान्छेहरूलाई रनिङ गर्न इजी हुने है त। ल आज मेरो प्रपर रनिङको चाहिँ देखाउँछु, के अरे सेटअपहरू देखाउँछु कस्तो हुन्छ। दौडिनु त सक्दैन तर पनि अलग अलग गरेर भए पनि है त। ल आज खोलापारी जानुपर्छ अरे। ओके ल म रेडी हुन्छु ल है त, अनि म देखाउँछु यार। साइकल चाहिँ बिग्रिएको छ क्या त्यही भएर। है गाइस, है यही हो मेरो चाहिँ ग्याप अब चाहिँ। अनि मेरो मेन भनेको आजको रनिङको लागि यसरी एउटा फुल फुल एउटा ब्याग छ, फोन्स, पर्स, एयरपोड्स, क्याप र goggles and me guys, me after long time. Shoes चाहिँ बल एसिसको लगाउनु जुत्ता एकदम राम्रो छ यो जुत्ताहरू। र मैले जहिले रनिङ गर्छु कि सक्समा चाहिँ लङै लाउँछु होइन, एकदम कम्फर्टेबल फिल हुन्छ कि, अलिकति दामी देख्छ कि। ओके ल है त, म निक्लेँ।
म चाहिँ रेडी भएर निक्लिसक्यो। अनि फाइनल लुक चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ, म देखाइदिन्छु हजुरलाई अलि यता त्यो राम्रो देख्छ होला। अनि चाहिँ होइन जस भगवान् हानिन्छ रनिङ 6-7 किलोमिटर हानिन्छ, 6-10 किलोमिटर जस्तै आउनु जाने 10 किलोमिटर जति हुन्छ होला होइन। त्यही हो, कोही जापानमा छ भने चाहिँ रनिङ गर्नु होला। रनिङ गर्नेहरूको लागि चाहिँ यस्तो धेरै राम्रो छ यो। अहिले चाहिँ म कति हो, लगभग 11 बज्न लाग्यो होइन। आज मौसम शीतल छ है तर पनि, अनि त्यही भएर म भर्खर उठेको भन्दा चाहिँ चाँडो उठ्न सक्दैन यहाँ चाहिँ, त्यही कारणले गर्दा चाहिँ यो चाहिँ बबल बेनिफिट जस्तो लाग्यो ब्याग चाहिँ होइन। ए त्यस्तै हो, अब यहाँ चाहिँ मजाले हेरौँ, अब दौड्यौँ, कति किलोमिटर दौडिन सक्दो रहेछ। यसको ट्राई त हामी अब एकछिन दौड्यौँ। ए ब्यागहरू चाहिँ बवाल छ, सुजहरू म चाहिँ किनकि सब एसेसरिज लगाएर दौडिन्छु क्या, पहिला पहिला रनिङ गरिरहेको मान्छे हो नि त होइन। तर चाहिँ क्याप चाहिँ मैले युज गर्थेन, यसपालिबाट युज गरिरहेको छु क्याप चाहिँ। It's the very very राम्रो राम्रो हुँदो रहेछ। मैले चाहिँ नसुहाएर लगाएको थिएन होइन, तर अहिले चाहिँ मलाई राम्रो लाग्यो किन गगल्सहरू अनि लाउनु पऱ्यो, ठिक हुन्छ कि मेरो चाहिँ। ओके है त ल, हामी अब उतै भेट्छौँ है। बवाल सब दौडिनुपर्छ आज, थाक्छ होइन, खानेसाने बनाएर ल्याएर खानुपर्छ, अनि बेलुका बल पनि खेल्न जानुपर्छ है। I love physical क्या, फिजिकल त एकदम मनपर्छ मलाई चाहिँ। ओके ल, कोही छ भने यस्तो होइन छ भने भन्नु ल, सँगै रनिङ गरौँ ल कुनै दिन बिदा भएको दिनमा। गाइस यहाँबाट चाहिँ रनिङ सुरु भयो होइन, अब कति किलोमिटरसम्म हुन्छ थाहा छैन, लगभग जाने आउने चाहिँ ल 10देखि 12, 13, 15 किलोमिटर जतिको चाहिँ हान्छु होला म। लक्क त्यो खोलासम्म पुगेर आउँदाखेरि चाहिँ मान्छे 7-7 14 किलोमिटर 15 किलोमिटर कति हुन्छ होइन। अन्त त्यस्तो दौडिन सक्दैन तर पनि let's go, I can try होइन। आफ्टर लङ टाइमपछि धेरै दौड्यो म चाहिँ। ओके त ल, हामी अब उता गएर भेट्छौँ मजाले। ए लगभग 3-4 किलोमिटर पार गरिसक्यो होला मान्छे होइन, 3 किलोमिटर I think. हामी चाहिँ ओह्रालो लाग्दैछ होइन, हामी चाहिँ उता अझ घरतिर पुग्ने डेस्टिनेसन छ होइन। ओके let's हेरौँ। म दिउँसोको 11 बजी दौडेको छु, 11 बजे गाइस, 11 बजे।
आज सुतेर राखेको हो, उठ उठ छिटो उठ। यस्तोहरू लाइफ होइन दौडिने हो क्या लाइफभरि होइन। जापान आएर कति दौडियो, त्यत्रो काम गरेर थाक्छ तर पनि दौडिन्छु म चाहिँ। यस्तो एउटा छुट्टै फिल छ क्या यसमा चाहिँ होइन। हेर्नुहोस् न त जापानको यो म चाहिँ आज पुरै फुल हाइवे भन्छ नि खोलासम्म। लेट्स चाहिँ खोला देखाउनु छ है। अनि म साइक्लिङ गर्ने ठाउँ आएर हो, साइक्लिङ गर्दाखेरि चाहिँ अलिकति ठाउँै डिफ्रेन्ट देख्छ क्या होइन। अब म दौडिँदाखेरि छुट्टै देख्छ, पसिना वाइ लगाइरहेको छ। हेर्ने पसिना त लस पक्कै पसिना निकाल्नु पर्छ होइन। मेरो चाहिँ रनिङ ब्याग कस्तो छ हजुर किन्न सक्छ, एकदम सस्तो छ होइन। चाहिँ मैले अनलाइनबाट मगाएको होइन, एकदम राम्रो हुन्छ सामानहरू हाल्न, फोनहरू हाल्नलाई। गोप्रो त्यो भएर मैले गोप्रो लिएर आएन त, फोनै ल्याउँथेँ होला। ओके है त ल, देखाइहाल्छु म। नै पुरै हरियाली, त्यता चाहिँ मान्छे दौडिने ठाउँ छुट्टै साइकल हिँड्छु है। म चाहिँ अहिले मान्छे हिँड्ने लाइनमा छैन, मैले बोर्ड राखिदिन्छु है। यता चाहिँ साइकल हिँड्ने हो, दुइटा सेतो बाटो छुट्याएको छ होइन। त्यस्तै यो चाहिँ मान्छे हिँड्ने बोर्ड। ओके ल हामी अब लाग्नुपर्ने हुन्छ। म चाहिँ दौड्यो भने मन हलुका हुन्छ कि एकदम, त्यो भएर बस को थाक्नु त ला थाक्छ फेरि। म पहिला त्यस्तो रनिङ गरेर होइन मान्छे पनि थाकिरहेको कि। ओके फाइनली म चाहिँ गाउँतिर आइपुगेँ होइन। I think आधा एक ठ्याक्कै एक घन्टा दौड्यो होला, लगभग 40-45 मिनट नन स्टप दौडेँ। अहिले चाहिँ यहाँ ठ्याक्कै यो गाउँतिर आइपुगेको छु होइन। भ्यू नाइस, बवाल देखायो क्या होइन। यता ग्राउन्ड हामी चाहिँ जाने हो। अब यो ट्रेनपट्टितिर गएछ यहाँ चाहिँ हामी चाहिँ अब फाइनली भनेको ठाउँमा आइपुग्यो। हामी चाहिँ त खोला जान्छौँ होइन, एकछिन खोलामा इन्जोय गर्नेछौँ। लेट्स चाहिँ अनि हेरौँ होइन कस्तो मिठो हरियो घाँस, कस्तो मिठो भनेको राम्रो हरियो घाँस। गाउँतिर त बाख्रा कति खाने होला है। हामी यस्तै बल खेल्न आएको चाहिँ अगाडि ग्राउन्ड हो होइन। आज यहाँ म चाहिँ दौडिँदै आइरहेको छु। बबाल फिल भइरह होइन। पानी पनि टिकै लाग्छ होला, पानी सानी किनेर खाएर। म जाँदाखेरि चाहिँ हिँडेर जान्छु, दौडिनु सक्दैन जस्तो छ गाइज। अलिक फ्याँक भइसक्यो, हिँडेर जाँदा पनि अब 1.5 घन्टा जस्तो लाग्छ होइन। त्यही हो। त्यो त फर्स्ट अफ अल त मैले युट्युब, मेरो युट्युबमा नि युट्युबै इम्प्रुभ भएन है गाइज, कसरी भन होइन। अब अनि भिडियो हाल्नै पाएन क्या साइकल बिग्रेर। त्यही हो, सबले सपोर्ट गर्नु होला युट्युबमा पनि मलाई, ज्यास रेस भ्लग छ र टिकटक इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ। र नागोयाभरि छ भने चाहिँ रनिङ गर्न चाहने, साइक्लिङ गर्न चाहनेहरू चाहिँ let's contact me, okay. हामी कन्ट्याक्ट गर्नु होला। म माउन्टेन बाइकिङको गर्छु होइन, रोड बाइक पनि गर्छु। मसँग 3 क्याटेगोरी बाइक छ र बाइक चाहिँ खास 3वटा बाइक चाहिँ मैले किनेको र एउटा साथीलाई बेचिदिएको छ, दुईवटा छ, रोड बाइक र डाउन हिल बाइक र एउटा रोड बाइकको के अरे डर्ट जम्पको साइकल पनि थियो, त्यो चाहिँ साथीलाई दिएको छ, साथीले किन्यो भनौँ अब। त्यही हो, अरू त्यही रनिङहरू गर्छु मजाले, फुटबलहरू खेल्छु, फुटबल खेल्यो भने आउनु होला चिकसो ग्राउन्डमा सँगै खेलौँ ल होइन। सबै केटाहरू धेरै छ हाम्रो केटाहरू, जे होस् रमाइलो। जापान आएर नि यतिको रमाइलो गरिरहेको छु म, चिल होइन। काम प्रेसर हुन्छ, कामहरूको मजाले प्रेसर हुन्छ, तर त्यसलाई चाहिँ ठाउँमा राख्न सिक्नुपर्छ क्या आफूले, कसरी राख्ने के कसरी राख्ने भनेर। लेट्स 11 बजिसक्यो होइन, लगभग म 12 12:30 बजीसम्म घर पुग्नुपर्छ। लेट्स काफल त यहाँ काफल सबै आफ्नो काफल खान आउँछ भने सबै भ्याइसकेको छ काफल त अहिले त। त्यही हो, सानो सानो कुराहरू गर्दा पनि जापानको बारेमा कोही जापान आउँदैछ भने जापानको बारेमा सोध्नु होला। म अब 2 वर्ष लाग्न थाल्यो भने जापान आएको नि, अब हेर जापानले कति वर्षमा भिजा दिन्छ होइन। अहिलेको स्थितिहरू चाहिँ अलिकति जापान बस्नु नि होइन विदेशीहरूलाई चाहिँ गाह्रै छ, किनकि भिजाहरू नदिने प्रब्लम बढी भइरहेको क्या, चिस्तिने भिजाहरू त जिम्बी भिजा भन्छ, त्यो भनेको चाहिँ आफ्नो देश फर्के भन्ने कुरा हो। अब त्यसमा नि अब हुन्छ, अब देश निकाल, अब त्यस्तो यस्तो हुँदो रहेछ क्या, दुई तिनवटा हुँदो रहेछ। अनि कोहीमा चाहिँ अब फेरि आउन पनि मिल्छ, कोहीमा चाहिँ आउनै नमिल्दो रहेछ। पानी यो मान्छे हिँड्ने ठाउँमा यस्तो पिच छ क्या, नेपालको यत्रो पिचमा हाइवेमै छैन होला क्या, तर यहाँ दौडिने ठाउँमा यस्तो हुन्छ नि, मान्छे हिँड्ने साइक्लिङ गर्ने ठाउँमा छ क्या। माथि हाइवे होइन, हाइवे सानो हुन्छ बरु होइन, यो खाली ठाउँहरू एकदम यस्तो बेक बेक हुन्छ क्या, बेक गाइज। प्लेन उठिरहेको छ। त्यही हो, भिडियो लामो हुन्छ होला तर पनि हेरिदिनु होला।
होइन, बिल्डिङहरू चाहिँ त्यो खोला पारी हो, खोला छेउ बवाल। Let's see है त, अब हामी खोलामा गएर भेट्छौँ। गाइस, मैले के देखेँ हेर्नु न, माछा, असला माछा यार। यहाँ त पुरै बाढीले त माछा बोकेर ल्याएछ त गाइस। म त माछा खोज्छु अब यहाँ त। ए बा हो, होइन, म त एउटा माछा त्यो त मान्छेले मारेर ल्याएर फाले होला भनेको त कहाँ हो नि? यता हेर्नु, यहाँ पनि। ए मेरो एयरपोर्ट हो, ए बाफ्रे, झन्डै मेरो साला 4-5 हजार नोक्सान भयो यार। एयरपोर्ट त यहाँ पो हालेर मरेको रहेछ म त। म छक्कै के भाइ, अब यता म त यता माछा खोज्न हिँडेको केटा, माछा खोज्न हौ। ए बा हो, होइन, पुरै पानी यहाँ आएर त्यो खोलाको माछा यता आइपुगेको के। यत्रो ठुलो म त मान्छेले मारेर होला, यता छ होला, यो त पानी जम्मा भएको ठाउँतिर त माछा छ जस्तो लाग्यो मलाई त। यता हेर्नुपर्छ पानी जम्मा कता भएको रहेछ भनेर। पानी जम्मा भएको ठाउँमा चाहिँ माछा हुन्छ कि। म त साइको भइरहेको कि एकछिन त। ए बा हो, यस्तो नि हुँदो रहेछ त यार। कता पानी जम्मा, यता हेरौँ, पानी जम्मा भएको ठाउँमा चाहिँ माछा हुन्छ है, म देखाइदिन्छु ल। पुरै बोकाएर ल्याएर माछा त यो असला माछा के, असला माछा जस्तै, असला माछा त होइन होला, त्यस्तै है। म देखाउँछु है, पानी जम्मा भएको छ, म त्यहाँनिर माछा समात्छु है त। होइन गाइस, यहाँ पनि माछा छ कि, पुरै पानी नै, यो त कता पानी जम्मा बस्यो हो। सबै माछा जति सबै खोलाले पुरै माथि माथि ल्याएर होइन, यहाँ यस्तो मरेर बस्छ, कमिलाहरूले किराहरूले खाएर। ए पानी जम्मा भएको छ होइन, म माछा समात्न जान्थेँ यार आज यार, एक थाक माछा मारेर जान्थेँ कि म। ए बा, म त छक्कै पऱ्यो है। हेर्न, अस्ति पानी परेको यत्रो ठुलो बाढी आएर यो पुरै यस्तो भइसकेछ भने थाहै हुन्न कि कता कता पानी निक्लेको कता। हामी चाहिँ अब यो खोला, यो छ त्यहाँनिर खोला छेउमा गएर हेरौँ होइन। यहाँ त अलिकति कोही एउटा खाल्डो पऱ्यो भने, खाल्डोमा पानी जम्यो भने चाहिँ माछा पो त्यहाँ थुप्रिन्छ क्या। 1 किलो चाहिँ माछा भेटायो भने त है, पारिहाल्ने नि। बा हो, माछा भुइँ भुइँ माछा है, म त साइको हेर। तर धेरै दिन भएछ, अलिकति एक दुई दिन अगाडि आएको भए चाहिँ पाउँथ्यो होला होइन, धेरै दिन भइसक्यो। आम्मामा। ल, म चाहिँ फर्किँदैछु, अब हेरौँ पायो भने म देखाउँछु है त हजुरलाई।